हामीहरू 6 बजे ठ्याक्कै 6 बजे हिँडेको थियौँ। ऊ हिँड्दैछ मेरो घर तल। मान्छे कता कता सगरमाथा चढ्यो, हामी ओख्रेनी नचढौँ भएर। आउनु।
उनीहरू बनाउँदैछ।
फाइनल ग्यास म चाहिँ टिमर टिप्दैछु। माथि जुका आन्छ अरे। किनेको एक घन्टा पनि लगाइसकेँ मैले मुख्न। तिमीहरूको एउटा नाम कहाँ जाने?
तिन पैसा आएको मेकै स्विमिङ।
ग्यास कता जाने? गाइसहरू म चाहिँ कहाँ कता खाँदैछु बाटोमा हिँड्दा हिँड्दै भोक लाग्यो।
यस्तो फुल पाइँदो रहेछ जलजलाको जस्तै है।
दामी ठाउँ छ हेर्नुहोस् है गाइस, कति धेरै छ त होइन। म छक्क परेँ।
आज पोहोर सालभन्दा अलिक कम फलेको हो।
ठुला ठुला त ठुला ठुला छ त।
लगाइसकेको छौँ।
बस्नु है अङ्कल।
ल ल ल।
पाठा कति राम्रो। आन्टी बस्नु है।
यो छ नि हरियो कौलपाती चिल्लो, यो गाउँ चाहिँ मेरो माइत हो।
गाइस म चाहिँ भारी बोक्दैछु गाइस।
हेलो।
सुनिलको चाहिँ यत्रो चाहिँ यहाँ थकान मार्दैछौँ घामले भनेको थिएँ नि साथीहरू, सुनिलले मलाई भोक लाग्यो भने के गर्छ कसरी गर्छ भनेको थिएँ।
हामी अघि खायो।
तल नन्दले
साँच्ची म ठुल्ठुलो छ खुट्टा त।
हो आमामामा। म चाहिँ घर आइपुगिसकेको छु। एकदमै घाम भयो। नमस्ते नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल जानु ब्लग्समा।
उताको भ्यू पनि देख।
म चाहिँ आज माथि लेख ओख्रेनी छेरा जान लागेको छु, जाँदैछु बाटोमा।
यहाँबाट करिब करिब सब 2800 मिटर हाइटमा होइन,
सबैजना जोडिनु होला, हजुर पनि लेक जान मन छ भने आउनुहोस् है। हेर्नुहोस् त डाँडापारी कति दामी ठाउँ छ।
पारिपट्टि माझबाङ गाउँ।
ओ हामीहरू 6 बजे ठ्याक्कै 6 बजे हिँडेको थियौँ। ऊ हिँड्दैछ मेरो घर तल। त्यहाँदेखि आउनलाई मलाई 40-45 मिनट लागिसकेको छ। ओख्रेनी छेडा कति बेला पुग्छु त्यो मलाई थाहा छैन, तर त्यहाँ गएर फेरि बाख्रा फुकाउन आउने हो।
अझ आएर छोड्न आउने
खाना पनि खाएको छुइनँ, पानी पनि मुखमा हालेको छैन। मेरो लागि विशेष गरी सुनिलले के ल्याएको छ थाहा छैन मलाई।
काक्रो काक्रो ल्याएर
सम्भव मलाई अहिले भोक लागेन, के हुने हो त्यो बेला चाहिँ सुनिलले के गरी समाधान गर्ने हो मलाई थाहा छैन। सबैजना जोडिनु होला। आलु यात्रा यात्रा छ अरे कत्रा छ हेर। मै अङ्कलले मलाई विशेष गरी म जान्न थिएँ नि त, अङ्कलले मलाई भट्टजीले खार्जङको आलु देखाएको छ, जेलवाङको आलु देखाएको छुइनँ, लिएर आउनु पर्थ्यो भनेर गुनासो सिकाउनु भएको थियो अरे। अस्ति हामीहरू जलजला जानु लाग्ने आउनुपर्छ है आलु खान भन्नुहुन्थ्यो। अनि म चाहिँ उकालो भएको कारणले गर्दा नजाने भनेर निदो गरेको थिएँ, तर फेरि अङ्कलले फेरि आइज लिएर आउनु भन्नुभएको छ अरे। म चाहिँ अङ्कलको घरमा आलु लिएर जाँदैछु। अङ्कलको घरमा चाहिँ धेरै आलु फलेको छ अरे। म चाहिँ जाँदैछु, हजुर पनि आउनुहोस् है गाइसहरू। म चाहिँ यस्तो फेसनमा जाँदैछु गाइस। उकालो हेर्न सक्नुहुन्छ ठाड्डै, कस्तो उकालो छ ठाड्डै। जिन्दगानी दर्पण छाया कसरी पुग्ने हो थाहा छैन। हजुरहरूलाई उकालो देखेर कति जाँगर लाग्छ, जोस जाँगर लाग्छ। मान्छे कता कता सगरमाथा चढ्यो, हामी ओख्रेनी नचढौँ भएर आउनु। गाइसहरू सबैजना आउनुहोस् है। गाइस म चाहिँ टिमर टिप्दैछु। माथि जुका आन्छ अरे, म त जुकाले मार्ने पो भनेको छु। एकदमै जुका आन्छ अरे, जुका त मेरो सट्टुर भयो,
बाख्रा खुट्टाको जुका त टिपेर मार्ने मान्छे यो।
घिन लाग्छ उस्तै, त्यही भएर म त मारिदिने हो भनेर टिमर लगाइदिनु पर्छ गाइसहरू। जुका त 2 मिनट टेक्दैन मरिहाल्छ, टिनिङ टिनिङ टानिन्छ मर्छ। म फेरि हेरिरहन्छु।
यिनले चाहिँ पानी खान जाँदैछ। ओइ केटा, बाउजू लगेर कहाँ जानु लाग्यो टिम?
ए यो मुहान हो कि के?
पानी, पानी त मुहान पर हाम्रो गोठ पर के। ए
यही पानी खानुहुन्छ?
हेर्नु गाइज, के
हामी चाहिँ पानी, म चाहिँ पानी खाँदैछु। घरले किनेको एक घन्टा पनि लगाइसकेँ मैले मुखमा। तिमीहरूको एउटा नाम त हालेको छु, अनि पानी खानु लाग्छ।
त्यो पनि हाल्यो टिम त झन्डै, म त केही हालेन, आफ्नो ठुक्नी ल्याएको छु। अझ पहिला खाएर सक्क पानी पनि सक्क गरेर खाने मान्छे भेटियो है। मिठो छ। तपाईँहरू पनि यदि विवाह गर्नु भएको छैन, मोटी हुनुहुन्छ, ए के अरे तपाईँ पातलो हुनुहुन्छ भने तपाईँको श्रीमती अलिक पातलो बिहे गर्नुहोस् है, मोटी ल्यायो भने त हिँड्नै सक्ने। मेरो मोटी बुढी हेर्नु त, खुट्टा चाहिँ यत्रो यत्रो दुई दुई डार्ने, कहाँ कहाँ हिँड्न सक्छ अन्त।
छ दुई ढार्नीको एक चोक पनि छैन।
दुई डार्ने त छ। यो चाहिँ कसको घर?
उसैको तल।
उतापट्टि भाङ्गो। हामी पनि हाइटमा आइसकेको छ है, पारी हेर्नु डाँडा काँडा।
ढुङ्गा कहाँबाट लिनु?
बुद्रुबासबाट ऊ पारीको ढुरी छ नि, त्यहाँबाट उता एक दिन लाग्छ कि जनताले बोकेको।
गाइज,
ए के बुढा
हाम्रो गाइस एकजना यहाँ आउनुभएको छ। दिमाग खराब भयो अरे। के को लाज लागेको त? आम्बो सुरुवाल त्यस्तो छ अरे गाइसहरू, त्यही भएर शर्म लाग्यो अरे। मेरो खुट्टा त चुकाएको यी छि, हिँड्नै गाह्रो भएको छ यार मलाई यार।
दिदी मुन कस्तो मान्छे त्यसो गर्ने
हाम्रो गाउँठाउँतिर गर्ने कामको देखाउनु परेन।
के को देखाउने यस्तो बिजेट हुन्छ के?
बिजेट हुन्छ? किन बिजेट भएको?
यस्तो राम्रो लगाउने यस्तो पाराले।
ओहो, आफ्नो जिन्दगी आफ्नो स्टाइलले चलाउने के को? ए डियर, तिम्रो नाम बाउने अरे।
यता फर्किने।
कसले भन्यो?
ए बहिनीले।
उसको बाजेको नाम हो रे।
अच्छा हो रे?
हो साँच्ची हो।
हो नि।
हामीलाई त थाहा थिएन।
पोहोर साल मनेन मामाले भनेको थियो मलाई।
कसले?
यी बच्चीहरू यहाँ छन्, कहाँ जाने हो तिमीहरू? जाडोले थाकेर बसे जस्तो छन् बुचीहरू। के भर्खर उठ्या हो?
नन्दहरू यहीँ बसेको? कहाँ जाने?
तिन भैँस आएको? मेकै चिज छन् त भैँसा सुइमी। जिखर खन। होइन, यिनीहरू गर्दनमा एउटा भैँसा कराउँदै थियो होइन।
जाम।
बसन्ती खैले नि।
साइलीको भैँसी त।
जा। हामीलाई पनि थाहा छ कि कुरा चोरेको।
जाम नन्द।
मुङ्गी के यो या जरुनी बसेर।
ए नन्द जाम।
बाई होइन, नन्दहरू तल जाने।
अरे तल प।
सल जाने होला तिनीहरू।
खाप्ला जिन्की हो ngala नमो खतम जैसा हो।
गाइसहरू म चाहिँ काँक्रा खाँदैछु बाटोमा हिँड्दा हिँड्दै भोक लाग्यो। मेरो त सानसानो डल्ले डुम्ले काँक्रामा रहेछ। अनि उता पर बहिनीले अघि हामीसँग आउनुभएको थियो नि त धागा काट्ने बहिनी, त्यहाँ लिनुभएको रहेछ लामोवाला।
अनि उसको लागि मकै मागिदिएछु मैले।
अनि मागिकन खाङको यी काटिकन यत्रो खाएँ मैले त।
ए यता देखा, यो तिम्रो लागि यो पनि मागिदिएछु मैले, भोक लाग्छ भनेर।
काँचो मकै ल्याइदिनु भएको रे।
होइन, काँचो मकै पनि पाके मकै पनि ल्याइदिएछु। ए यो पनि त्यो बहिनीले खाएर मागेको टाटा टेपो छ अझै।
उही कस्तो मगता हो, म थाहै छैन थियो।
खाँदै थियो त्यो बहिनीले, त्यो बहिनीले खाँदै थियो। अनि मैले भनेको ल्याकान्छी परेको भर्खर दुई थोक दुई उ खाँदैछु कि दाइ भन्थ्यो, होइन ल्याकान्छी भनेर मागिदिएको।
कस्तो मगता हो गाइस, तपाईँको बड्डा पनि यस्तै मगता छ।
होइन, बुढीको लागि त यति त गर्नु पर्यो, किनभने हामी बिहान नै उठेको थियौँ, 6 बजी उठेको थियौँ। अनि केही खान पाएनौँ त घरमा पनि, अब नास्ताहरू छैन थियो। अनि दोकानमा केही लिएर आउँला भने त्यो पनि ल्याउन पाएन। अनि त्यतिकै हामी बिस्कुट थियो, त्यो पनि बिर्सिएर आज।
तल कोठामा बिस्कुट हो,
अनि भोक लाग्छ यसलाई भनेर म चाहिँ यत्तिकै उठ्यो। अनि बुढीलाई भोक लाग्छ भनेर मैले मागिदिएको।
Thank you so much बड्डाउ।
Thank you, welcome.
ल है गाइस, र आउनुहोस् है, म एउटा बाटोमा खाने खाने जानेछु। ओख्रेन गएर के के खान्छु म, आलु लिन जानेछु। गाइस अब हामी चाहिँ ओख्रेनी छेदा आइपुग्नु लागेका छौँ। ऊ माथिको त्यो उता माथिको घर भने चाहिँ जाने हो हामी। अलि टाढा नै छ, मैले जुम गरेको। त्यहाँदेखि यस्तो छ कि जाने फेरि कति छ। अनि यहाँ उकालो जाँदैछ, म चाहिँ उकालो सकेको छैन। अनि हामीले आलु लिन जाने घरको आन्टीलाई भेट्यौँ, मैले चाहिँ आन्टीलाई भेटेँ। अनि के के माझिवाङदेखि गेडाहरू लिएर आउनुभएको रहेछ, सुनिलले बोकिदिनु भएको छ। आन्टीलाई भेट्यौँ, अब हामी आन्टीसँगै जान्छौँ। अझै उकालो छ गाइज, हजुरहरूको दिदीलाई गाह्रो भयो।
मलाई हिँड्न गाह्रो भयो, बुढो त्यहाँ जाइसक्नु भएको छ। पाठो चाहिँ एकदम दामी हुन्छ अरे, सल्लाह जस्तै छ है, तर यो सल्लाह होइन नि, लेखमा पाइने के गाथा भन्छ नि थाहा छैन मलाई। ओहो कति धेरै छ यो रुख त, आम्बो हेर्नुहोस् त, एकदम महँगो पर्छ रे यो काठ। फेरि घर बनाउनेले यही काठ युज गर्छन् रे, अनि बलियो हुन्छ रे। उकालै उकालो छ। ए गाई छोरू, उकालोले खायो मलाई। म चाहिँ यसरी जानेछु, घामको किरण छ यता। पसिना हेर्नुहोस् त गाइस, छिलछिले पसिना, झुङ्गा मसिना भने जस्तै भएको छ, एकदम पसिना आइरहेछ, घाम पनि भइरहेछ। म चाहिँ लेक लाग्छ भनेर ज्याकेट लगाएर आएको, चिसो छ नि त यतातिर धेरै, माथि धेरै लेक पर्छ नि त हामी जाने ठाउँ, त्यही भएर गाइज गाह्रो छ गाइज। आउनुहोस् है गाइज, दिदीलाई सपोर्ट गर्नु, मलाई तान्नु होला कि सास भर्रो। यहाँ पनि यस्तो हेर्नुहोस् है गाइजहरू, यस्तो फुल पाइँदो रहेछ, जलजलाको जस्तै है। यो पनि धेरै लेक पर्दो रहेछ, जलजलाको जस्तै देख। आम्मा फुलहरू यिनीहरू जलजलाई म मार्छु। कस्तो जुका हो मरो। हामी यहाँ ढिकीमा आइसकेका छौँ है गाइजहरू, बारी। हामी चाहिँ ओख्रेनीमा आइपुगेका छौँ। हाम्रो आजको मौसम क्या च्वाङ रहेछ। हाम्रो रामप्रसाद अङ्कलको घर चाहिँ आइपुग्यौँ।
हामी आइसकेका छौँ स्वर्गको टुक्रा ओख्रेनी छोडामा।
हेर्नुहोस् गाइस, आम्मा यो ठाउँ हेर्नुहोस् त,
अलिकति हेर्नु त, यतापट्टि उसले पनि रमाउँदैछन्, कस्तो राम्रो। यही दृश्य देखाइदिनको लागि म आएको थिएँ कि तिमीलाई।
ओ दामी ठाउँ छ, हेर्नुहोस् है गाइसहरू।
ओख्रेनीतिर आइसकेको छ हाम्रो मामाको
यहाँ चाहिँ रोड पनि आइसकेको छ, तर उता नगरपालिकामा उता कता जाम छ होला, त्यो भएर गाडी चाहिँ आएन।
रोड छ। देखेपछि तल
कति सेता भाले हो बादल हेर्नुहोस्।
हेर
हार्जङ हेरौँ ल भने हार्जङ चाहिँ कुहिरो ढमक्क लागेको रहेछ। हेर्नुहोस् गाइस, मान्छेले डराउन अरे जनावरले डराउन दिनलाई यो पुत्ला सेम मान्छे जस्तै बनाए, लौरो बनाइदिएर कम्मरमा हात लगाएर। म जाँदैछु, आउनुहोस् है गाइस अङ्कलको घरमा।
जिन गोटा बन्द छक्क पुर्केछ अपाइलास मासारियोस्।
कुखुराहरू आम्बो
ओहो ओहो, अहिले आज समय तान्टे ना भाँगेला रन्जेको चौकी भाँगेलाई।
वे कुखुरा, हे कुखुरा, बाख्राहरू बसेर छन्।
खुर्किन बाख्रा वाला चिके।
जग्गा हेर्नुहोस् त कति ठुला पाटा छ, आमामामामा कति ठुला पाटा हो। हामी चाहिँ आइसकेको छ। यो चाहिँ अचार खान्छन् रे।
समातो
खै त अङ्कल?
अङ्कल त गोठ्दा
ओइ डल्लो डल्लो डल्लो। गाइस म चाहिँ आइसकेको छु। हेर्नुहोस् त आलु, अब सानो आलु यता, ठुलो आलु यता।
ठुलो आलु हेर, तलबाट अलि तल लग,
ओ खाटमुनि, खाटमुनि माथि खाट उपर चाहिँ मान्छे सुत्ने, तल चाहिँ यस्तो आलु हेर्नु त कति धेरै हो।
पलङ मुनिबाट। ओहो उपर हेर्न परेसम्म। हजुर यता हेर माइजूहरू, हामी सुतेको ठाउँमा हेर्नु, हामी सुतेको ठाउँमा हेर्नु।
खै एम्बो यता पनि, यता हेर आलु राम्रो पारिबाट
म यताबाट खोलिदिन्छु है, थोरै
कति धेरै भएको त आलु।
यी हेर, यो साल त झन् कम अरे। अनि तल यता हेर्न, अलि तलबाट हेर, तल पलङ मुनि हेर्न पहिला।
यो आलु बेचेर बिक्री गरेर जानुहुन्छ आन्टी।
अहिले तल हेर्न गोप्टो परेर यी यता हेर, यता हेर, यता तल भित्रैसम्म आउँछ त माइजूहरू।
हेर्नु त पलङभित्र पनि आमामामा
आज राम्ररी आलु होइन,
कति धेरै हो त होइन।
अझ उता पर ठुलो त पर पर्छ सिन्के एउटा। रातो आलु अरे त्यो। अनि त्यति हो र यता हेर, माइजूहरूको बिउहरू त सबै यहाँ राख्नु भयो हेर्नु त।
आलु त राम्रो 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 राम्रै खेल्ने पो छ।
ए मामाको जान्छ यहाँ हेर्न, इजोमा चलेर हेरे आन यहाँ के अझ यहाँ मात्र हो मामाहरूको आलु थुप्रै पो छ त है।
खोइ हेर्नुहोस् यहाँदेखि
यो साल अझ अलिक कम भयो अरे मामाहरूको।
आलु त आलु, आम्बो घरभरि आलु, जताततै आलु, यता पनि आलु।
यहाँबाट बिउ राखेको फेरि सबै 25 बारी त बिउ मात्र राख्नुहुन्छ अरे मामाहरूले।
यो थप हो भरे।
सर बिस्तारै नलड। त्यहाँ हेर,
आमा मामा मामा यता पनि
यता पनि हेर, सबै मामाहरूकै हो यो। यो रोप्ने बिउ अर्को साल।
इबे कति धेर हो।
पहिला त झन्
उब्लो तलाब नि यत्रोको कुहिन आन्टी।
एक दुईटा अलिअलि कुहिन्छ होला धेरै।
हेर्नुहोस् त गाइस, कति धेरै आलु हो।
यस्तो पो छ त यहाँ त आलु।
बजारतिर लैजानुहुन्न।
कसले लगिदिन्छ? मामा र माइजू मात्र हुनुहुन्छ, अब कसले बोकिदिन्छ र? अब यता हेर्नु यस्तो, अझ हामीले लग्यौँ, अब त्यो बहिनीहरूले कति लग्नुभयो, 4-5 बारी बहिनीहरूले लग्यो होला। सिल्टिकाको लगेको हामीले त 3 बारी त 2 बारी।
पार चाहिँ 9-10 बारी केही ज्या मर।
यसको नाम के अरे?
तलाकिन।
चुल्ठे।
ङा लाँडेका ङा टक्के बुढी लाँडेको भन्छ।
चुल्ठे यो चाहिँ अचार बजारमा नि ऊ त्यो त्यहाँ त्यस्तो गराइराख्नु हुँदो रहेछ।
गिन बाबु गिन नेम लगिन चाहिँ 4 बिहा गिन लाएको
तलाकिन 9 बारी 9-10 बेरी।
पुरा तला बाबु हेमेको जिम जिम बेल आँगा चाँची अब भेटो अनि
रे अङ्कल च्याउ कहाँ ल्याउनु भएको?
ए
आलु काक्ला र डोङ काक्ला र किन रहेछ
कागला
हे त
गिन आलु चन फेरि गिन के हुरे के।
ए हुजिन हुजिन।
टप नाना लाटा टप
मामाले यति च्याउ लिनु भयो नि त।
ढुडिल च्याउ होइन? ढुडिल
ए काँक्रो मामाले मन पराउनु
आफ्नो माइत हारजङ हेर्ने पनि हेर्नु आफ्नो बाटो
म त तल्लो देखेँ,
तलबाट यहाँबाट राम्रो देखिन्छ नि
यहाँबाट झन् देखिन्छ त।
उपारे त देख।
अहिले हेरौँला एकछिन।
बिजुलीमा हो डाङ्मोर।
मेङ्गर
हुरे लेबे कोसा टाका ओडेका खितान हितान लिजंगा म बस बोले।
फुल
कसैले अङ्कल कहाँबाट आउनुभएको अङ्कल?
होइन, म चाहिँ सोतेर खेलेर
सोत्तर। अब मामा डोङ काक्ला छि।
ए ठिक आम कहिले त उहाँ लागि काङ स्मार्ट चाहिँ मोरो
ज्या र छेरेको गल्टो पुल रहन आलु हेऱ्यो होइन।
म छक्क परेँ।
आज पोसालभन्दा अलिक कम फलेको हो।
ठुला ठुला त ठुला ठुला छ त अगै
ठुल्ठुलो छ यत्रो, हेर्नु न पर अझ पर
यहाँबाट माइटोको बिजुली पनि देखिन्छ राति पनि।
राति।
हार्जङको।
यता उच्च बल्छ कि होइन, अलि माथि
आलु टोटिने कि मैले आलु हेर्छु मैले
आ खोटा ङा जम के त होठे नि गालाङ ताइ।
यो आलुले तल बजारतिर सप्लाई गर्नुहुन्न अङ्कल?
गर्ने हो, बोकेर लैजान सकिन्न, अब गाडी आउँदैन यहाँ।
खुल्न होइन परको बाटो।
पर खुल्यो भने
पर खुल्यो भने त ट्र्याक्टर गाडीमा हालेर ऊ पर
आज आएको डाङ
मुसिना के देश के राख्छ नेल पारु रे रेसन।
एक ट्र्याक्टर बेचेपछि त लगभग 5-6 महिना खाने चामल आयो भने धेरै हो।
एक वर्षको आयो होला नि होइन, यो बिक्ने हो भने त
एक वर्ष
बिक्ने हो भने त एक वर्षको भन्दा बढी आउँछ मान्छे।
कस्तो यत्रोको खेती गरिकन
मामाहरू सबै त्यही।
बानी बानी सक्ने होइन अङ्कल?
सासो भए तारे।
आफूले चाहिँ खाने अनि बाँध्ने सिद्धिन्छ।
केटाका आलु
खाने त बानी बानी सक्ने यत्रो रे।
अब यो साल पोहोर साल त्यो प्रशान्तको बिहेमा जाँदाखेरि हामीले आलु खाएका थियौँ अस्ति प्रशान्त त्यो एक वर्षसम्म होइन, अर्को अर्को वर्षसम्म।
एक वर्ष
यो भालै हेर्नु त
बालेर मारिएको छ सकाले उता घुम्दा नि हिँड्ने होला नि अर्कोले नि
बेच्नुहुन्छ अङ्कल? चाहिएको छ यति चल्ला।
के सुटकेरी खाने
कति धेरै कुखुरा त कतिवटा छ?
छैन 10-12 वटा होला।
कति राम्रा हो होइन, जला होइन।
चारवटा मारेको।
हाम्रो त 8टा निकालेको एकैटा बचेको छ।
यो कुखुराहरू पनि एकै ठाउँमा बस्यो भने त हुँदैन के, अलिक गोठ गोठ
लगाइसकेको छ। बस्नु है अङ्कल।
ल ल ल
पाठा कति राम्रो। आन्टी बस्नु है। गयौँ हामी चाहिँ मेरो भारी यति लगेर जाँदैछु।
ल त के है।
यहाँ समाप्त
गाइस, हामी चाहिँ जाँदैछ। म चाहिँ यहाँदेखि मेरो गाउँ हार्जङ देखेको छु।
माइत।
ऊ यो छ नि हरियो कौलपाती चिल्लो, यो गाउँ चाहिँ मेरो माइत हो। कस्तो राम्रो देखिरहेछ, तर यहाँ चाहिँ जुम गराइ धेरै टाढा भयो नि त। त्यो चाहिँ हार्जङ, अनि उता पारि चाहिँ गुम्चाल, यता यो अग्लो चाहिँ कसलाधुरी, अनि त्यहाँ सिउरी जताततै देखिँदो रहेछ। तर गाउँ चाहिँ हामीले हेर्दा चाहिँ गाउँ देखिन्छ, यहाँदेखि क्यामेरामा चाहिँ जङ्गल देखा परेको छ। गाइज मिस you मेरो गाउँ, म छिट्टै जान चाहन्छु। सुनिल
हामी कति 4 महिना भइसक्यो है ससुराल नगएको पनि होइन।
छिटै जान चाहन्छु, छिटो लैजा।
उता लग्छु के तिमीलाई, जा।
दसैँमा लग्छु
त्यहाँ छ गाइज। म चाहिँ यहाँ छु, तर जुम गरी देखाएको। ऊ त्यहाँ चाहिँ मेरो गाउँ हो हार्जङ, मेरो माइत भएको छ अहिले चाहिँ। हामी चाहिँ जाँदैछौँ गाइज, ओह्रालो अघि उकालो थियो नि, अहिले ओह्रालो जाँदैछौँ।
हेलो।
म चाहिँ भारी बोक्दैछु गाइज। सुनिलको चाहिँ यत्रोको कट्टामा डोकोभरि बोक्नु भएको छ।
एक डोको भन्दा
बढी होला, होइन? म चाहिँ आधी बोकेछु, आधी छ है मेरो। तर डोको मेरो डोको ठुलो छैन गाइस, ठ्याक्कैको छ। म चाहिँ जाँदैछु। म त भारी बोक्ने भनेपछि त भुटुकै मर्ने हो डरले, त्यही भएर चाहिँ, त्यही पनि अब बुढाको जङ्गलको बाटो छ, यात्रा छ, साथी हुन्छ भनेर आइदिएको थिएँ। अनि फेरि अङ्कलले पनि लिएर आउनु, आलु हेर्छ भनेर भन्नुभएको थियो अरे। अनि आए पनि, आलु पनि देखाए पनि, हजुरले पनि देखिसक्नु भएको छ, होइन र गाइजहरू? अनि म जाँदैछु। हामी आलु खाएको थियौँ नि अङ्कलको घरमा, तर हजुरहरूलाई देखाउन सकेन, सरी। गाइज, हामी चाहिँ यहाँ थकान मार्दैछौँ, घामले खायो मेरो भारी। यति यति ल्याएको छु मैले, म यति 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 ल्याएको छु। ऊ चाहिँ बुढाको कति धेर छ है। अनि जकेने फालेर उता पर सु जानु भएको छ जङ्गलतिर, ओपन टोयलेट, ओपन टोयलेट जानुभएको छ। कस्तो रहेछ ओपन टोयलेट?
हेलो गाइस, नमस्ते सबैजनालाई, स्वागत छ युट्युब च्यानलमा। भनेर के भन्ने, जानु चाहिँ यहाँ रहेछ। म चाहिँ एकछिन बाहिर गएको थिएँ। म त कस्तो हेर्नु सक्छ आजभोलि त सबैले कस्तो बुढोको पछि गयो भन्थ्यो। हेर्नु त अहिले बुढो छु म। जवानीमा मै पनि झिल्के हुँदा हो, अहिले पो बुढो भयो र भन्ने बेला भएको छैन मेरो।
त्यो थकाइ लागिन, थकाइ पनि लागेको छैन त नि।
एक डोको पो छ र होइन, एक डोको भन्दा बढी छ।
थापालाई यति खाइरहेको छ, अझ थोरै ल्याएँ मैले, नत्र त्यति।
यतिखेर म तल लगभग तल्लै पुगिसकेको थिएँ, ऊ हिँड्न सक्दैन नि त, अनि पर्खेर जाँदैछु, किनभने जङ्गल छ, जङ्गलमा मेरो साथी ल्याएको, अब मेरो साथी ल्याएर मैले उसलाई छोडेर जाने कुरो पनि भएन, होइन गाइज? अनि त्यही भएर चाहिँ अनि पर्खिँदै लगिरहेको छु।
मैले त पर्खिन पर्दैन, जाऊ भने आउँ बारे।
डर लाग्छ भनेर पनि मैले भने हो कि, होइन?
अघि भनेको थिएँ नि साथीहरू, सुनिलले मलाई भोक लाग्यो भने के गर्छ, कसरी गर्छ भनेको थिएँ। तल नन्दले कोन्जाले खान लागेको मकै मागी मागी ल्याइरहेछ।
खान अनि म त भर्खर हामी पनि कामबाट आयो के भन्थेँ तल, होइन हौ स, मेरो बुढीले पनि केही खाएको छैन, ल्याउ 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 भनेको, अँ के भन्ने, होइन ल्याउ के भनेर मैले ल्याइदिएको।
त्यति गरी गरी माग्छन्।
अनि अर्को पनि मागेको थिएँ बिचरा, झन् त्यो बहिनीले कस्तो माया गरेर दियो, कहाँ खसो खसो हेर होइन।
होइन, आलु छेरेको देख्न।
यत्रो हात।
माथि पनि आलु खाएको, अहिले यो खाँदैछु, तर मलाई भोक त लागेको छैन, त्यो पनि खाँदैछु।
आजभोलि म अलिक जवानी भएको छु होइन, यो कपालले पनि रहेछ कि बुढो बनायो मान्छेलाई, यो ढारी जुङ्गाले पनि होइन। कि यसको क्यामेरा राम्रो भएर म कस्तो जवान भएको छु आइमे, कहिलेकाहीँ त आफैलाई पनि 16 वर्ष जस्तो लाग्छ हौ। कसम यार।
च्या।
अझ जोस जाँगर भन्ने हो भने मेरो 16 वर्ष जवानीभन्दा बढी पछि बारी बोक्ने मेरो हेर्नु नि, 16 वर्ष केटाहरूले यत्रो बोक्छन्। हेर्नु मेरो पछाडि बार कति छ।
काम गर्ने भनेको पाको पुरानो हो होइन गाइज?
काम त धेरै गर्छु मेरो बुढाले होइन। मान्छेहरूले मलाई के भन्थ्यो भने काम गर्दैन, उसको बुढीलाई मात्र काम गराउँछ होइन, लगाउँछ, उसले केही गर्दैन, एउटा क्यामेरा समात्यो हिँड्यो भन्छन्। तर भन्दिनँ म, केही भन्दिनँ सबैजनालाई, म गर्छु, गर्दिनँ, गर्छु।
तपाईँले काम गरेको सबै मेरो युट्युबमा देखिसकेका छन्। म अराइनु यहाँ हात दुखिसक्यो।
बिना। कता नै चाहिँ गोठा।
गाइस, हामी चाहिँ आइसकेका छौँ ओख्रेनी चेडा क्रस गरेर जेलबाङ गाउँमा। तल चाहिँ ठुलो गाउँ जेलबाङ हो भने मेरो घर चाहिँ ऊ तल त्यहाँ छ।
खिबाङ,
म चाहिँ यहाँ ढिकमा छु, मेरो बारी छ यता।
एउटा बारी यता।
यो सुनिल हो।
मेरो चाकमा कति दुलो छ।
ओहो। गुरुङको जत्रा छ तिक्रा त आम्बो, कसरी हिँडिहाल्छ यत्रा तिक्रा?
यो त त्यो बाचा बन्धनको गोरे फिल्मको पनि यत्रो छैन है, त्यो पनि है। साँच्ची म ठुल्ठुलो छ कि खुट्टा त।
हो, आमामामा।
हजुर, हातहरू हेर्नु न।
अब त यो कसम सेराङ सुकुटी हन लाग्यो।
पारी माझीबाङ गाउँ पनि देखाऊ।
अनि यो गाउँ चाहिँ कता कता हो गाइस, मलाई थाहा भएन।
मा तल ऊ लास्ट खिबाङ हो, खबुबो चञ्चल गाउँ, यतापट्टि रुलबाङ, यता चम्चा, यता राङ्सी, यता जङ्क्याङ, तल ठुलो गाउँ, पारी माझीबाङ।
हो रहेछ। म चाहिँ यो मात्रै चिन्छु, यो चाहिँ डाँडा काँडा हो, अग्ला अग्ला डाँडा छ।
हामी त्यो भन्दा माथि
यहाँ चाहिँ माझीबाङ भन्ने चाहिँ मलाई जानकारी छ।
होइन, त्यो डाँडा काटेर गएको हामी, होइन?
माथिको अग्लो डाँडा क्रस गरेर गएको हामी चाहिँ। हेर्नुहोस्, आकाश कति राम्रो छ, आकाश।
त्यो आकाश अनि यो पटाल
अनि यो बिचमा सुनिल
अनि यो सुनिल, त्यो अर्को गुरुङ टिक्रा, त्यो मान्छे। गाइस, म चाहिँ घर आइपुगिसकेको छु। एकदमै घाम भयो। आमामामामा, कस्तो घाम छ केटा हो। अहिले चाहिँ 11 बजेर कति मिनट भएको छ? 10 मिनट रहेछ 12 बज्ने। त्यही भएको कारणले गर्दा लास्टै घाम कि गाइसहरू। म चाहिँ आइसक्यो है, हजुरहरूको माया ममताले गर्दा घरसम्म पुगिसकेको छु। यति फालेँ कि म त भारी। कस्तो जितायो, जिताएको भन्दा पनि जिताउन पनि जितायो, अनि फेरि घाम पनि त्यत्तिकै बल्यो कि गाइज। आमामामा, म त झन्नै ढलेँ है, कस्तो कस्तो परेँ। हिँडेको छु, हिँडेको छु, हेर्नुहोस् त कस्तो पसिना आएको। पसिनाले बर्बाद गरायो, गर्मीले बर्बाद गरायो गाइज। यति भन्दै मेरो आजको भ्लग यहाँनिर सकेको घोषणा गरेँ। हजुरहरूलाई अर्को नयाँ भ्लगमा उपस्थित हुने बाचा गरेँ। अहिलेको यो भ्लगदेखि चाहिँ bye bye, miss you all सबैजनालाई। युट्युबमा भिडियो हेरेकोमा सबैजनालाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। ल है त गाइज, म चाहिँ गएँ है त, बाई बाई।